नमस्कार सम्पूर्ण माझमा। र चन्द्रहाङ लिम्बुजीको केसको विषय लिएर आज सोरेङबाट, सोरेङ एसपी सिक्किम पुलिसबाट तपाईँहरू सबैले प्रेस रिलिज हेरिसक्नुभयो होला। फाइनली उहाँलाई जस्टिस मिलेको छ। उहाँलाई जसले हिनियस वेमा एट्याक गरेको थियो है, र उहाँलाई मास्टरमाइन्ड जसले खटाइएको थियो, उहाँलाई आज पक्राउ गरिसकिसकेको छ र एकजना उहाँको हिनियस एट्याक गर्नेलाई पक्राउ गरेर यहाँ सिक्किममा ल्याउँदैछ है। तपाईँले प्रेस रिलिज पढिसक्नुभयो होला। निकै टाढै गइसकिसकेको थियो र हामीले आजभन्दा 5-10 दिन अगाडि एउटा भिडियो पनि लगाएको थियौँ, सोरेङ एसपी साहबलाई भेटेको थियौँ र उहाँले हामीलाई आश्वासन दिनुभएको थियो, 90 दिनभित्रमा यो केस हामी सल्भ गरेर चन्द्रहाङ सुब्बालाई हामी जस्टिस दिन्छौँ भनेर। र सिक्किम पुलिस, सोरेङ एसपी नकुल सर र सम्पूर्ण तपाईँको टिमले तपाईँको वचनमा तपाईँहरू खडा उत्रेर आज सिक्किमको जनतालाई फेरि पनि सिक्किम पुलिसमा एउटा विश्वास गर्ने एउटा अझै तपाईँहरूले जग्गा दिनुभएछ। तपाईँहरू सिक्किम पुलिस सम्पूर्ण साथै तपाईँहरूको टिमलाई नै धन्यवाद। र अब हामी के चाहन्छौँ भन्दाखेरि यो जति पनि उहाँलाई हिनियस एट्याक गर्ने एक्युज्डहरू तपाईँहरूले पक्राउ गर्नुभएको छ, उहाँहरूलाई कडाभन्दा कडा सजाय दिएर भोलिको दिनमा एउटा सिक्किममा एउटा इक्जाम्पल सेट हुने है, एउटा कसैलाई एट्याक, कसैको ज्यान लिनु खोज्नुभन्दा अगाडि चाहिँ कस्तो एउटा सजाय पाउँदो रहेछ हो, त्यो चाहिँ तपाईँहरूले यो पनि एउटा इक्जाम्पल सेट गराइदिनुहुन्छ भनेर हामीलाई सम्पूर्ण सिक्किमेली जनताको तर्फबाट नै तपाईँहरूलाई हामी यो बिन्ती चढाउन चाहन्छौँ है। र अर्को कुरा चाहिँ त्यहाँनिर एउटा नाम यस्तो खुलासा भएको छ प्रेस रिलिजमा है, जो गभर्मेन्ट कन्ट्र्याक्टर भनेर भनिएको छ। र यस्तो म छक्कै लाग्छु, पैसा रुपियाँ भन्ने पनि कमाउनुपर्छ, प्रफिट गर्नुपर्छ, तर इकोलोजी, समाज, लिभलीहुड सबै कुरा हेरेर है, पैसा नै सर्वोपरि हुँदैन। र यो कुरा चाहिँ तपाईँहरूले जति पनि यो फिल्डमा हुनुहुन्छ, तपाईँहरूले यो कुरा बुझिदिनुहोस्। हेर्नुहोस्, आज चन्द्रहाङ सुब्बाज्यू हस्पिटलमा बेड रिडन हुनुहुन्छ, उहाँहरूको जुन प्रकारको अवस्था बनाइदिनु भएको छ कि तपाईँको पैसाले त्यो उहाँको अवस्था फेरि ब्याक हुन सक्छ त? सक्दैन। यो कुराहरू तपाईँहरूले सम्झेर बुझेर अगाडि लानुहोस्। मान्छेको खुन, मान्छेको रगत भनेको त्यस्तै सस्तो हुँदैन है। र यस्तै मास्क लाउने गुन्डाहरू मिस्टर जोजोलाई पनि जसले एट्याक गरेको छ, उहाँलाई पनि न्याय दिएर एउटा सिक्किममा फेरि पनि तपाईँहरूले एउटा इक्जाम्पल सेट गरेर तपाईँहरूको प्रति जुन चाहिँ भरोसा थियो, अलरेडी नै थियो, त्योभन्दा अझै सिक्किम पुलिसप्रतिको त्यो भरोसा अझै कायम हुन्छ भनेर मलाई विश्वास लाग्छ। उहाँलाई पनि न्याय दिलाइदिनुहुन्छ, उहाँको पनि एट्याक गर्नेलाई छिटोभन्दा छिटो पक्रेर तपाईँले एउटा इक्जाम्पल सेट गराइदिनुहुन्छ भनेर हामीलाई एकदमै आन्तरिक हृदयबाट नै विश्वास छ है। र फेरि पनि सम्पूर्ण सिक्किम पुलिस, सोरेङ एसपी र तपाईँको सम्पूर्ण टोलीलाई नै, जुन आजभन्दा हामी 10-15 दिन अगाडि हुँदाखेरि जुन प्रकारको इन्भेस्टिगेसन तपाईँले हामीलाई विवरण गर्नुभएको थियो, आज त्यो इन्भेस्टिगेसन पुरा भएर तपाईँले सिक्किमको जनताको अगाडि राखिदिनु भएको छ। तपाईँहरूलाई सबैलाई फेरि पनि एकचोटि धन्यवाद। र सम्पूर्ण सिक्किमेली जनता साथै हाम्रो त्यो सोमबारे रुम्बुकको जुन चाहिँ हाम्रो स्टेक होल्डर्स त्यहाँको लोकल्सहरू हुनुहुन्छ, जुन प्रकारले सहायता गरेर तपाईँहरूले आज यो केस क्र्याक गर्नुमा सफल हुनुभएको छ, सम्पूर्ण सिक्किमको लागि नै एउटा तपाईँहरूको प्रेरणा, एउटा इक्जाम्पलको रूपमा हुनुभएको छ। र सम्पूर्ण स्टेक होल्डर, हाम्रो चन्द्रहाङ सुब्बाज्यूको छर छिमेकी गाउँले नै तपाईँहरू सबैलाई नै आन्तरिक हृदयबाट नै फेरि पनि धन्यवाद दिँदै र सिक्किम पुलिसलाई सम्पूर्ण सिक्किमेली जनताको तर्फबाट यो मास्क लाएर हिर्काउने गुन्डाहरूलाई पक्रिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो इक्जाम्पल सेट गरेर उहाँहरूलाई कडाभन्दा कडा सजाय दिलाएर सिक्किमको अगाडि एउटा इक्जाम्पल सेट गराइदिन भनी यहाँबाट म तपाईँलाई विनम्र फेरि पनि अनुरोध गर्दै आजको भिडियोबाट म बिदा माग्न चाहेँ। धन्यवाद, नमस्कार।